साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। म चाहिँ तपाईँलाई आज इङ्ग्लिसको केही अपडेट दिएछु, लेटेस्ट केही अपडेटहरू है। तपाईँहरूको एक्जाम ब्रिटिस काउन्सिलमा हुँदैन है, तर फर्म चाहिँ तपाईँले ब्रिटिस काउन्सिलमा भर्नुपर्छ है। अहिले एकछिन जस्ट म तपाईँलाई एउटा स्याम्पल देखाउँदैछु, एकजना साथीको इमेल आएको छ है, म देखाउँछु तपाईँलाई। र त्यो देखाउनुभन्दा अगाडि चाहिँ म यहाँ आएँ, मेरो हेर्नु डेस्कटपमा आएको छु होइन, मेरो ल्यापटपमा आएको छु। यहाँ हेर्नु त, एउटा कुरा याद राख्नु होला, तपाईँलाई नि यो सबै डकुमेन्ट यहाँ हेर्नु त, यो छ नि फाउन्डेसन इङ्ग्लिस टेस्टको डकुमेन्ट चाहिन्छ, पुलिस रिपोर्ट चाहिन्छ, र तपाईँले चाहिँ जस्तै यहाँ तालिमहरू के के लिनुपर्छ, यहाँ तालिमहरूको जस्तै त के के प्लस टू हो भने चाहिँ तपाईँले 3 महिनाको हुनुपर्छ। फर इक्जाम्पल तपाईँसँग यो तालिम लिएको डकुमेन्ट छैन भने तपाईँले कोही चिनेको मान्छे छ भने होइन, तपाईँले चाहिँ यो डेटभन्दा धेरै पुरानो डेटमा चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। 3 महिनाको पुरानो डेटमा तपाईँले निकालेर चाहिँ भर्न चाहिँ सक्नुहुन्छ। तर तपाईँलाई काम त आउनु पऱ्यो नि, काम सिक्नु पऱ्यो होइन, त्यसरी गर्दा पनि हुन त हुन्छ होइन, त्यसरी गर्दा पनि हुन त हुन्छ, त्यो गर्दा पनि हुन्छ। तर यो डकुमेन्टहरू चाहिन्छ। त्यो इङ्ग्लिस टेस्ट तपाईँले किन्न पाउनुहुन्न, बजारमा पाउँदैन, पाइँदैन किन्न होइन, यो तपाईँले एक्जाम दिएरै पाउनुहुन्छ। पुलिस रिपोर्ट त तपाईँ सकिहाल्नुहुन्छ बनाउन है त। सबै डकुमेन्ट चाहिन्छ है, भर्दाखेरि अगाडि नै भर्नुपर्छ है, अगाडि नै भर्ने, तर डकुमेन्टहरू चाहिँ चाहिन्छ अगाडि नै। अगाडि यो डकुमेन्ट तपाईँ केही डकुमेन्ट छैन भने तपाईँको सबमिटै हुँदैन फर्म है त, यो याद गर्नु होला। अब इङ्ग्लिसमा हो हेर्नु, तपाईँको ब्रिटिस काउन्सिलको के के एक्जाम दिनु पर्ने छ भने मैले पहिले तपाईँलाई भनिसकेको छु कसरी लिने। टेक एन एक्जाममा आउने, अनि यहाँ हेर्नु फाउन्डेसन इङ्ग्लिस टेस्ट छ, यहाँ क्लिक गर्ने। त्यसपछि के हुन्छ भने यहाँ एफइटी रेजिस्ट्रेसन लिङ्कमा क्लिक गर्नु, त्यसपछि तपाईँ रेजिस्ट्रेसन गर्नुपर्छ। तर त्यो यो एकदम सहिलो छ, यो गर्नु होला, एकदम सहिलो छ, केही छैन। त्योभन्दा अगाडि म ब्याक आएँ, यहाँ प्रोसेसमा हेर्नु, यहाँ प्रोसेस लेखेको छ, प्रोसेसमा हेर्नु है त। तपाईँले अघि मैले देखाएको फर्म फिलअप गरेपछि होइन, तपाईँले त्यहाँ पासपोर्ट नम्बर, इमेल आइडी होइन, के आफ्नो पर्सनल डिटेल हालेपछि चाहिँ तपाईँले त्यहाँ नेबिल ब्याङ्कमा 5000 रुपियाँ जति तिर्नुपर्छ तपाईँले है। अनि त्यो 5000 तिर्छ रिसिप्ट चाहिँ तपाईँले यो इमेलमा पठाउनुपर्छ थर्ड है। अनि त्यही हुन्छ, जब तपाईँ त्यो पठाउनुहुन्छ नि त्यसको 2 महिना 2 दिनपछि तपाईँलाई एउटा आउँछ है, तपाईँको डेटहरू कहाँ हुन्छ के हुन्छ भनेर। जस्तै यस्तो इमेल आउँछ, हेर्नु तपाईँलाई अब देखाउँछु, त्यो इमेल देखाउँदैछु म तपाईँलाई, हेर्नु यहाँ, यो चाहिँ सशङ्कले तिरेको, सशङ्क थापाले है। यहाँ हेर्नु, thank you for applying for foundation English test with the British Council. यो ब्रिटिस काउन्सिलले लिने हो, बुझ्नुभयो, तर एक्जाम चाहिँ ब्रिटिस काउन्सिलमा हुँदैन, कुनै काठमाडौँको कुनै ठाउँमा हुन्छ। जस्तै यहाँ चाहिँ कहाँ भएको छ हेर्नु त, Advance Education and Innovative Research Centre भन्ने कहीँ छ, यो बबरमहलमा छ काठमाडौँमा है, नेक्स्ट टु यो के स्वास्थ्य बिमा बोर्डमा अगाडि है त। टेस्ट डेट भनेको के 1 बजे, you will not be admitted to test center after this time. तपाईँले के भन्छ भने यो ठाउँमा चाहिँ बबरमहलको यो ठाउँमा है 1 बजेदेखि सुरु हुन्छ तपाईँको टेस्ट है भनेको छ। तपाईँले चाहिँ 12 बजेभित्र एराइभ गरिसक्नुपर्छ है। त्यहाँ भनेको छ please make sure you bring your original valid passport. तपाईँले ओरिजिनल भ्यालिड पासपोर्ट पनि चाहिन्छ तपाईँलाई है। You use to register, otherwise you will not be permitted to take test. भन्न खोजेको के भने यहाँ हेर्नु, तपाईँले यहाँ म गएँ फेरि हेर्नु, यहाँ तपाईँले डिटेल हाल्नुहुन्छ हेर्नु त, नाम, first name, last name, current residential address, अनि यहाँ पासपोर्ट नम्बर पनि छ कतै हेर्नु त, भ्यालिड पासपोर्ट हो। यो सबै ठिक हुनुपर्छ, यहाँ जे हालेको छ त्यो पासपोर्ट पनि त्यही हुनुपर्छ, नभए तपाईँले पाउनुहुन्न भने भन्न खोजेको है त। सो म ब्याक गएँ, यही कुरा भनेको छ है। अनि हेर्नु, you are not allowed to bring personal belongings, watches, electronic device and dictionary, books, notes, paper, correction fluid, erasable pen etcetera in the test room. However you can bring pen or pencil as required है त। यो पनि सुन्नुभयो होइन, यो पनि भयो होइन। अब तपाईँलाई चाहिँ यो बुझ्नुभयो तपाईँको एक्जाम चाहिँ के हुन्छ भनेर। तपाईँले पैसा तिरेपछि चाहिँ त्यो यो इमेलमा तपाईँले यहाँ भनेको छ, प्रोसेसमा हेर्नु, फाउन्डेसन प्रोसेसमा यहाँ भनेको छ, तपाईँले यो ठाउँमा पैसा इमेल पैसा तिरेको तपाईँले पठाउनु भयो भने यहाँ हेर्नु, यो ठाउँमा तपाईँले पठाएपछि त्यसको 2 दिनपछि तपाईँलाई आउँछ इमेल, तपाईँको एक्जाम कहाँ हुन्छ, कुन सेन्टरमा हुन्छ, कति बजे हुन्छ है त। त्यो आएपछि त्यो ठाउँमा जानुपर्छ तपाईँले 1 घन्टा अगाडि भनिरहेको छ है। यस्तै हुन्छ। अब इङ्ग्लिस कस्तो हुन्छ एक्जाम, आज भर्खरै एकजना साथीले दिएको थियो, म उसलाई चाहिँ उसको आवाज सुनाउँछु तपाईँलाई। अब
क्लिक गर्नु कम्प्युटरमै हुन्छ, लेख्नु एउटा पनि पर्दैन, केही लेख्नु पर्दैन होइन, अलिकति सिग्नेचर मात्रै हान्नुपर्ने हो होइन, केही गर्दैन। अब त्यही सबै सोध्ने, म तपाईँलाई घर गएर भन्छु नि ल, मतलब त्यही हो, घर गएर भन्नाले पनि स्पिकिङ के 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 हुन्छ क्या।
You think music is good while working?
मोटामोटी।
Some people say music is good for working, while working. Please explain भनेर आउँछ, त्यस्तो त्यस्तो आउँछ क्या। हान्नु पऱ्यो भट्टाभट।
ए टु पास गरेको
त्यस्तो हुन्छ।